चिया खाँदै गफ गरौँ ल, चिया खानुहोस् ल। अनि यो चाउमिन चाहिँ किन तपाईँले खानुभन्दा नि प्याक गर्न लाउनु भयो त, यो प्लास्टिकमा हाल्न लाउनु भयो किन?
व्रत।
ए तपाईँको व्रत?
व्रत तोडेपछि।
ए के कति दिन भन्नुभयो?
एक महिना।
एक महिना भइसक्यो हिँड्नुभएको धनकुटाबाट हिँड्दै हिँड्दै यहाँसम्म?
हजुर।
अनि के खानुहुन्छ बाटोमा? अब खाजा भरे खानु, यो 100 रुपियाँ लिएर जानु, यसले भरे यसो चिया खानु मन लाग्यो भने तातो चिया किनेर खानुहोस् ल। ल बा, अब म पनि बाटोमा भेटेँ, मसँग छैन अहिले, फेरि कुनै दिन भेटेछु भने म बालाई सहयोग गर्छु नि है। अब आश्रममा बसौँ भन्दा नि मान्नु हुँदैन। अनि अब तपाईँ यसरी हिँड्नु भएको छ अनि तपाईँलाई चिन्ने मान्छे त पुरै अब चिन्ता गरिराखेको होला नि त, कहाँ छ हाम्रो काका बडाबा?
चिन्ता गर्ने त छैन, छैन।
कोही छैन? एउटी भएकी बुढी पनि पहिला हिँड्दी, दुईवटा छोरा थिए, दुईवटा छोरा पनि बिते, अहिले एक्लै।
बित्यो, एक्लै।
आज म एका बिहानै झापामा यात्रा गरिरहँदाखेरि एकजना 65-66 वर्षको वृद्ध बुवालाई देखेँ र उहाँसँग केही कुराकानी गरौँ भन्ने लाग्यो। यस्तो जाडोको समय, उहाँ लुखुर लुखुर एउटा झोला बोकेर हिँडिरहनु भएको थियो। मैले उहाँलाई सोधेँ कहाँ जानुहुन्छ बुवा भन्दा उहाँले सिक्किम जाने भन्नुभयो र एक महिना अगाडिदेखि धनकुटाबाट हिँड्दै हिँड्दै आएको भन्ने कुरा गर्नुभयो। त्यस पछाडि उहाँसँग केही कुरा गरौँ न भनेर मैले उहाँलाई रोकेँ। अनि बाजे यो झोला बोकेर कहाँ हिँड्नुभएको? सिक्किम। अलि साह्रो बोलिदिनु ल।
सिक्किम गएको।
सिक्किम जानुभएको कति दिन भयो अरे हिँड्नुभएको?
एक महिना।
एक महिना। खाजा खानुभयो? खाएको छैन? ए ल जाउँ न त खाजा खान ल। अनि कहिले खानुहुन्छ त यो?
अब एकछिन।
कति बजेतिर खानुहुन्छ?
करिब 12, 1, 2 बजीतिर चाहिँ।
तपाईँ यसरी किन हिँड्नुभएको बाजे? अनि घर चाहिँ कहाँ भन्नुभयो?
धनकुटा।
धनकुटा?
हजुर।
धनकुटा कहाँ?
धनकुटा पनि मरौँ।
बुढी मोरङ।
हजुर।
अनि तपाईँ कहाँ हिँड्नुभएको, यत्रो झोला बोक्नु भएको थियो?
सिक्किम।
सिक्किम हिँड्नुभएको?
हजुर।
सिक्किम किन हिँड्नुभएको बाजे?
सिक्किम काम गरी खानलाई।
काम गरी खानुलाई?
हजुर।
अनि कति दिन भयो त हिँड्नु भएको चाहिँ?
एक महिना जस्तो भयो हिँडेको।
कति दिन भन्नुभयो?
एक महिना।
एक महिना भइसक्यो हिँड्नुभएको धनकुटाबाट हिँड्दै हिँड्दै यहाँसम्म?
हजुर।
अनि के खानुहुन्छ बाटोमा?
बाटोमा चाहिँ यस्तै हो, अब दया माया हुनेले कसैले बिस्कुट दिन्छ, कसैले अब यस्तै वाइवा चौचाहरू त्यो फुपू क्या त्यस्तो दिन्छ। अनि कसैले मुराइ दिन्छ, कसैले चिया दिन्छ, कसैले मोमो दिन्छ।
ए बाटोमा दिन्छ नि त्यही खानुहुन्छ हिँड्नुहुन्छ।
हजुर।
चिया खाने?
हजुर।
चिया खाने अहिले?
चिया?
चियाको व्रत छ कि छैन अहिले? चिया खानु मिल्छ?
रङ चिया लान्छु।
रङ चिया भनेको?
रङ चिया भनेको ब्ल्याक टी।
ब्ल्याक टी खानुहुन्छ?
हजुर।
एउटा बनाइदिनु ल। अनि तपाईँ कति वर्षको हुनुभयो बाजे?
68 वर्ष भन्दैछ।
कति?
68 वर्ष।
68 वर्ष हुनुभयो।
68, 68।
तपाईँको दाजुभाइ हुनुहुन्न?
मेरो दाजुभाइ एकजना शिलङमा हुनुहुन्छ।
कहाँ?
शिलङमा।
शिलङमा एकजना हुनुहुन्छ। दाजुभाइ को हुनुहुन्छ?
दाजु हुनुहुन्छ।
दाजु हुनुहुन्छ।
हजुर।
अनि तपाईँको भतिजा भतिजीहरू छैन? दाजुको छोराछोरी
मेरो भतिजा भतिजीहरू छ।
छ? भतिजो भतिजी छ भन्नुभयो।
हजुर छ।
अनि तपाईँलाई यसरी काका नहिँड्नु यतै बस्नु भन्नु हुँदैन?
उनीहरू चाहिँ जुन यस्तो छ, उनीहरू चाहिँ अब शिलङमा बस्छ। अब काममा त्यति साह्रो अब गएको छुइनँ हो, एकैपल्ट पुगेर आएको।
ए एकपल्ट पुग्नुभयो
खालि एकपल्ट पुगेर आएको। मेरो चाहिँ धेरै जस्तोमा दार्जिलिङमा समय बित्यो, त्यस्तैमा चाहिँ सिक्किममा आउँदै जाँदै गर्थेँ।
दार्जिलिङमा।
अन्त त्यहाँदेखि आउने समयमा के भयो भने बिमार भयो। बिमार भयो।
ए बिमार हुनुभयो?
बिमार आउँदाखेरि आमा बाबु पनि छैन रहेछ। अन्त जग्गा जमिन के भयो भने घरमा सबै टक्क भएका छ। त्यो जेठामा छोराले हामी दुई कुरो त्यो घरमा टाकटुक भत्काएछ। अनि कहिले रक्सी दुई कुरो।
ए दुई गुण हो तपाईँहरू?
अनि
तपाईँ कान्छीपट्टिको, जेठीपट्टिको चाहिँ हुनुहुन्छ दाजुहरू?
कान्छीपट्टि घर जेठीपट्टिकोले त्यो जग्गा खाँदैछ।
अहिले जग्गा खाँदै हुन्छ?
वकिलहरूले, वकिल गाउँपालिका मिलेर नि थानाबाट मिलेर चाहिँ लेखेर पैसा दिएछ, कागज दिएछ, अन्त पैसा बाँडिदिएछ।
ए सबै मिलेर खाँदै हुनु।
अन्त त्यो उसलाई भोग गर्दैछ, मलाई चाहिँ छैन।
अनि तपाईँ हिँडेर सिक्किम कहिले पुग्नु?
म अब यस्तो कुरा हो, म अब हिँड्दा हिँड्दा कहाँ पुग्छ त्यही रात पर्छ हो, फेरि बिहान उठेर हिँड्छु।
चिया खाँदै गफ गरौँ ल, चिया खानुहोस् ल। अनि यो चाउमिन चाहिँ किन तपाईँले खानुभन्दा नि प्याक गर्न लाउनु भयो त, यो प्लास्टिकमा हाल्न लाउनु भयो किन? ए तपाईँको व्रत?
व्रत तोडेपछि अनि त्यहाँदेखि
ए ए ए के को व्रत लिनुहुन्छ?
यो जग्गा जमिनको विषयमा, जग्गा जमिनको विषयमा चाहिँ त्यो मेरो व्रत राखेको छु। त्यो व्रत चाहिँ
ए त्यो जग्गा जबसम्म फर्किँदैन तबसम्म 12-1 बजीसम्म यस्तो कहीँ खान्न?
व्रत चाहिँ अब राख्दैछु। दिनमा एकपल्ट 2 घन्टा 1 घन्टा अब टाइम कति हुन्छ त्यति राख्छु, त्यहाँदेखि चाहिँ भरे खान्छु हो।
ए
अनि अब यो पनि के भनेदेखिलाई व्रत अनुसारको मुद्दा भन्ने कुराहरू आदि जस्तो चिनिसकेको
चिया खानु, चिया खानु न, चिया खानु। अनि तपाईँसँग नागरिकता छ तपाईँको?
छ। हजुर, छ।
नागरिकता पनि बोक्नु भएको छ? अनि तपाईँको छोरा दुईजना थियो, मऱ्यो भन्नुभयो नि, के भएर मऱ्यो?
म दुईवटा गुन्डा लागेको, एउटा त्यो सानो चाहिँ आमा अर्कोसँग लागेको छोरा पनि लिएर गयो। सानो छोरा सानै थियो, पछि 8 वर्षको खतम भएछ। ठुलो त्यो व्यापार सिक्किममा यता कालिम्पोङमा व्यापार गर्दै थियो, भाँडा व्यापार गर्थ्यो। भाँडा व्यापार गर्दाखेरि ब्याङ्कमा राखेर ब्याङ्कमा पैसा राखेर लिएर चाहिँ फसाएर त्यहाँदेखि सामने जग्गा मारेछ।
ए ती मऱ्यो। ए अनि बाजे अब नि यसरी हिँडेर त सिक्किम त पुगिँदैन त, कहिले पुग्नु सिक्किम?
म अब यस्तो होइन, यो व्रतको शक्तिले नै म हिँड्दैछु।
हिँड्दै हुन्छ, हिँडेरै जाने सिक्किम। अनि यतै काम गरौँ नि त नेपालमै, म काम लगाइदिन्छु
अब मलाई उता गयो भने अलिकति अलिक प्रेमिलो भेटिन्छ, अलिक दयालु मायालुहरू भेट्छ।
त्यतापट्टि। के यसो गर्नुहुन्छ, वृद्धाश्रम बस्नुहुन्छ, म राखिदिन्छु।
हजुर,
वृद्धाश्रम बस्नुहुन्छ, म राखिदिन्छु।
होइन, म आश्रममा बस्दिनँ।
नबस्ने? पहिले बस्नुभएको?
म बसेको छुइनँ, तर पनि बस्दिनँ।
अनि बस्नुभएको भए हुन्थ्यो नि त। के आश्रममा यसरी हिँड्न पाइँदैन भनेर हो?
मेरो त उता मुलघाटमा पनि आश्रम छ हो, त्यहाँ पनि छ, यता विराटनगर कहाँ भने त्यहाँ पनि छ।
छ। तपाईँ बस्नुहुन्छ भने म यो 87 धामको आश्रममा लगेर राखिदिन्छु।
त्यहाँ
87 धाम भनेको झिलझिलेभन्दा माथि जानुहुन्छ?
अर्को जग्गा पनि यता कहाँनिर पनि छ हो। मैले चाहिँ त्यो मूलघाट भन्ने जग्गामा त्यहाँ के भयो भने म अब हाम्रो घरको नजिक पर्छ नि, घुम्दै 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 जाँदाखेरि यसो रेस्ट गर्ने, नुहाएर नुहाउने, लुगा धुने रेस्ट गर्ने कि त्यहाँ बसेको थियो। एकछिनमा एउटा बाहुन बाजेले बोलायो, यता आउनुहोस् भन्यो। अन्त बोलाएर जाँदाखेरि त्यहाँदेखि एकछिन बस्नु भन्यो। त्यहाँदेखि पहिला खिर ल्याइदियो, अब त्यहाँदेखि अरू सब्जी भात दालहरू ल्याइदियो, खायो। अनि अर्को चाहिँ एउटा यता दमकबाट आउँदै गर्दाखेरि एकजना भाइले ठ्याक्कै गाडी रोक्यो, कहाँ जाने हो, कहाँ जाने, के हो कसो भने म यस्तो यस्तो प्रकारको जाँदैछु भने, अनि खाना खानुहुन्छ भन्यो, हुन्छ खान्छु भने। अन्त त्यहाँदेखि वाइवाईहरू अचारहरू किनिदिनु भयो, खाना कुखुरा मासु पनि किनिदिनु भयो।
अलि साह्रो बोल्नु ल बाजे।
त्यहाँदेखि चाहिँ तपाईँले इन्जेक्सन लाउनुहुन्छ भनेर भन्यो, सोध्यो हो।
ए यो कोरोनाको खोप?
अनि
बाजे सुन्नु न, तपाईँ बोल्दा बोल्दै नि अब यसरी हिँडेर त हेर्नु, अब तपाईँ बुढो मान्छे, 66-67 वर्षको मान्छे होइन, अब यसरी हिँड्दै सिक्किम गएर उहाँ जानुभन्दा बरु यता आश्रममा बस्नुहोस्, म कुराकानी गरिदिन्छु, म मेरो साथीहरूलाई भन्छु होइन। अनि यतै आश्रमतिर बस्नुहोस्, यता तपाईँको अब झापामा पनि छन् होइन, उता धरानतिर पनि छ आश्रमहरू, मूलघाटमा छ। अनि यसरी हिँडेर पुगिँदैन बाजे? नजानु,
म त पुगिरहेको छु।
हिँडेरै अरू बेला नि हिँडेरै जानुहुन्छ
तपाईँले फेरि व्रत बसेर व्रत बस्नु तपाईँको चिताको एकखेप न एकखेप पुरा हुन्छ।
हो?
हो, पक्का हो।
अनि अब तपाईँ अनि कहिले पुग्नुहुन्छ त सिक्किम?
तर तपाईँले
कति, सुन्नु न, अब कति दिन लाग्छ सिक्किम जानु तपाईँलाई?
म यति लाग्छ भन्दिनँ, म एक महिना अब 1.5 महिना कच्चा लाग्छ बिस्तारै, तर होइन तपाईँले चाहिँ जुन कुरो सिगरेट बिडी जाँड रक्सीहरू यस्तो कुरा र सुँगुरको मासु यस्तो कुराहरू तपाईँले बिल्कुल सेवा गर्नु हुँदैन, सेवन गर्नु हुँदैन। राँगा मासु सेवन, राँगाहरू भनेको त्यो सेवन गर्नु हुँदैन। यस्तो कुराले बिमार जानुहुन्छ, यस्तो कुरा शक्ति हराउँछ तपाईँको चाहिँ।
यहाँ तपाईँ धर्म चाहिँ कुन मान्नुहुन्छ?
हजुर,
तपाईँको कुरा सुन्दा त तपाईँ त बडो धार्मिक मान्छे जस्तो लाग्यो त। यो निधारमा चाहिँ के बनाउनु भएको थियो?
यो साधु हुँदाखेरि खोपेको
साधु हुँदा तपाईँको हातमा पनि देख्दै थिएँ त।
हातमा पनि छ।
हातमा ट्याटु खोइ हेरौँ।
यो त म त धर्म छोड्दिनँ भनेर कसम
ए खोइ हेरौँ। ए हातमा पनि पुरै ट्याटु रहेछ त।
यो त गीताशास्त्र सुन्ने
अनि तपाईँ त अनि जमाना त पुरै झिल्के हुनुहुन्थ्यो कि क्या हो उमेरमा?
थिएन, तर धर्म विषयको चाहिँ खोजी पुरा म यो चासो थियो
पहिले अब के गर्नुहुन्छ त तपाईँ यहाँ नबस्ने?
धर्म विषय। हजुर,
अब यहाँ बस्दै नबस्ने, हामीले राखिदिउँ कतै भने नबस्ने?
यहाँ त बस्दिनँ म,
अनि तपाईँसँग मोबाइल छ?
छैन।
छैन, बोक्नु हुँदैन। दाजुभाइहरूले पनि वास्ता गर्नु भएन?
त्यति वास्ता गर्दा अब के गर्नु, आमा बाबु चाहिँ वास्ता गर्छ उनीहरू त्यो अब होइन। दाजु त्यो जेठामाको छोरा त मेरै जग्गा लुटिरहेको छ, दाजु जेठा फसेने बिहा गरेर बसिरहेको छ होइन। अन्त उनीहरूको आफै अब कुली काम गरेर दुःख गरेर खाने मान्छे छ।
अनि आमा बुवा हुनुहुन्न?
हुन
आमा बुवा बित्नु भएको?
बिचमा म हुँदाखेरि आमा बाबु पनि थिएन, जुन कुरो जो घर झर्मा डाङडुङ घर छ। अनि तिनवटा थियो, अनि राम्रो राम्रो काठ छ, उनीहरूको बस्ने जग्गा बनाएको छ। अब त्यो अलिक छोडेको परेको कस्तो काठ छ उनीहरू त्यो त्यस्तै रक्सी बनाएर चाहिँ सकेको छ काठ।
ए अनि सुन्नु न, अब म तपाईँलाई अरू केही त दिन सकिनँ होइन। अब यो चाउमिन तपाईँले पोको पारिदिनु भन्नुभयो, चाउमिन अब पोको पारेर लिएर जानु कहाँ खानुहुन्छ, यो चिया पनि भरे खान्छु भन्नुभयो होइन। अब तपाईँलाई यता बसौँ भन्दा पनि मान्नु भएन, जान्छु भन्नुहुन्छ। अब कहिले पुग्नुहुन्छ, कति दिनमा पुग्नुहुन्छ हामीलाई थाहा छैन।
हजुर
अब मैले तपाईँको भिडियो गरेको छु, यसलाई युट्युबमा हालिदिउँ?
हजुर,
ए यो भिडियो युट्युबमा हालिदिउँ, अरूले हेरोस्
हेरोस् न, हेरोस् न।
हेरोस्। अनि तपाईँ फेरि गुनासो हुने हो कि मेरो भिडियो पो हाल्दैछ हौ केटोले त भनेर।
होइन गुनासो यसमा के चोरी डकैती होइन के होइन।
मैले चाहिँ तपाईँ अब यसो हिँड्दै गरेको देखेँ होइन। अब तपाईँलाई दया लाग्यो भन्दा पनि तपाईँको माया लागेर चाहिँ मैले तपाईँसँग यसो बोलेको होइन।
हजुर
अब अरू केही नभए नि एक छाक भए नि खाजा चाहिँ खुवाएर पठाइदिउँ नि त भनेर मैले तपाईँलाई रोकेको।
हजुर हजुर
म दया गर्दिनँ, म माया चाहिँ गर्छु।
हजुर
किनभने तपाईँलाई दया गर्नुपर्ने मैले जरुरी छैन। अब आफै काम गरेर खान्छु भनिरहनु भएको छ होइन, मैले किन दया गर्नु? तर बुढाबुढी मान्छे देखेर, यत्रो झोला बोकेको देखेर होइन, ल अब तपाईँलाई यो खाजा किनिदिएको छ भरे कहाँ खानुहुन्छ, अब हिँड्दै जानुपर्ने होइन, अब सिक्किमै जान्छु भन्नुहुन्छ।
हजुर
आँट छ नि यो बुढेसकालमा पनि हिँड्ने छ।
छ। मैले भने नि यो जाँड रक्सी खाने मान्छे, यो सुँगुरको मासु खाने नि, खाने मान्छेको चाहिँ आँट हुँदैन, त्यसको शक्ति हुँदैन। यो सिगरेट बिडी जाँड रक्सी सबै सुँगुरको मासु त्याग गर्नुपर्छ। यो कुरा त्यागले गर्दाखेरि तपाईँको चाहिँ अटोमेटिक तपाईँको शक्ति आउँछ।
हो ल बा, अब केही खान्न भन्नुहुन्छ, अब हामी छुटौँ ल।
हुन्छ। तपाईँको यति माया छ भने एउटा यो मोबाइल मिलाइदिनु सक्नुहुन्छ?
अहिले त अनि यति बेला त कहाँ सम्भव होला बा, अब तपाईँ यतै बसे चाहिँ हुन्थ्यो होला होइन। अब अहिले त मसँग नि पैसा नहुन सक्छ होइन, त्यो हुँदाखेरि अब पछि भेट भएछ भने गरौँला है।
हजुर हजुर
राम्रो हुनुहुन्छ, चट्ट छ, जुङ्गा पनि गजब छ।
हजुर। यो जुगा त सबै मैले चाहिँ ऊ के अरे अब भनौँ भने अब दाजुमा भोक्नु हुने थियो कि दाना उखालेको कारणले बच्चामा
सबै उखाल्नुभयो? केले उखाल्नुभयो नि?
सबै यो
चिम्टीले फोत फोत तानिदिनु भयो।
नत्र भने हाम्रो दाजुभाइ सबै जुङ्गा बनेको छ, त्यति लामो जुङ्गा थियो।
सबैको।
अरू त्यतिको पाल्ने गर्छ, त्यस्तो लामो जुङ्गा।
अनि अब यो के बोकेर जाने?
हजुर
कहाँ राख्नुहुन्छ खोइ तपाईँको झोला यो? लु केमा लाउने त्यो चिया अब?
ए
अनि यो कहाँ खानु बाजे?
अब अहिले व्रत बसिसकेपछि
अलि भरे खानु? कहाँ खानुहुन्छ त?
अब
लगाउनु
एक जग्गा
कतै बसेर खाने?
एकान्त जग्गामा
अनि यो भरेसम्म त चिसो हुन्छ त बा,
चिसो
चिसो भए पनि खानु?
चिनी हालेको त हुन्छ।
गुलियो चाहिँ चाहियो।
चाहियो।
ए ए ए अब त्यो खाजा कहाँ बोक्नु हुने? त्यो खाजा केमा लाउने?
ए छोरा
लाउनु नि त।
नाममा किनेको कि मेरो नाममा किनेको?
झोला पनि फाटेछ नि।
यो फाटेको छ कि छोराको नाममा लगेको यो अलिक पनि यही रङ पुग्छ। त्यो फाटेर पुरै केस आउनु पर्ने थियो, त्यो चाहिँ अर्को झोला छ।
अब त्यो ग्लास उता भित्र दिनु ल, फुट्छ फेरि। अनि यो झोलामा चाहिँ के छ बाजे?
त्यसमा चाहिँ जिउको लुगा छ हजुर, जिउको लुगा।
हजुर लुगाहरू छ? ए यसो सुत्न ओर्न त्यहाँभित्र छ लुगा?
हजुर
ए ल त्यो पनि बोक्नु नि त। ल ल अब खाजा भरे खानु, यो 100 रुपियाँ लिएर जानु, यसले भरे यसो चिया खानु मन लाग्यो भने तातो चिया किनेर खानुहोस् ल। ल बा, अब म पनि बाटोमा भेटेँ, मसँग छैन अहिले, फेरि कुनै दिन भेटेछु भने म बालाई सहयोग गर्छु नि है। अब आश्रममा बसौँ भन्दा नि मान्नु हुँदैन।
यो तपाईँले जति तपाईँले यो दिनुभएको छ नि, जसले यो पैसा रुपियाँ भन्ने कुरा खानु त्यो होइन, यो चाहिँ एउटा परिश्रम गरेर मात्रै हातमा जुट्छ होइन, हातमा जुट्छ।
हजुर।
अनि त्यो पक्कै पनि बोलाउनु किन्नु भए पनि अब यो एउटा प्रेम भाव, एउटा दया, एउटा माया भएको खण्डमा तपाईँले यो पैसाहरू यो खानापिना चसाउनु भएको छ। यसमा सम्पूर्ण मैले हजार गुणा धन्यवाद चढाउँदछु।
ल खुसी भएर जानुहोस् है बा।
ल
ल पछि भेट्यो भने म बोलाउँछु ल। ल जानु बाजे।
हुन्छ हुन्छ ल।
बाजे अनि यतै नेपालमै कुनै आश्रममा बसौँ नि त, नजानुहोस्, म तपाईँलाई कहीँ कतै व्यवस्था गराउँछु।
होइन, म अलिक फर्केर आउँछु नि, धेरै टाइम लाग्दैन।
फर्केर आउनु नि। ए तपाईँको नागरिकता बोकिरहेछ भन्नुहुन्थ्यो नि साँच्ची, त्यो नागरिकता एकचोटि म त्यो खिचेर राखौँ, देखाइदिउँ मान्छेलाई। कहाँ छ नागरिकता?
नागरिकता
झिक्नु नि एकचोटि, झिक्नु नि त।
हुन्छ,
कि धेरै भित्र होला होइन बाजे?
भित्र छ।
होस् होस् बाजे होस्, ल जानुहोस् ल। अब कहाँसम्म जानुपर्ने?
अब नागरिकता र अनुहार अब एउटै हो। कुरा के भनेदेखि अब होइन, अब एसएसका चाकरी गर्ने बच्चाहरूले जग्गा जमिनको विषयमा चाकरी बच्चाहरूले होइन, अब यदि भनेदेखिलाई साँगुरी एक हेमकुमार भनेपछि पक्का लागिहाल्छ।
हो अनि ल ल बाजे अब जानुहोस् ल।
साँगुरी एक होइन, थानाबाट मूलघाटको थानाबाट साँगुरी हेमकुमार काठ भनिहाल्छ।
ल ल बाजे ल ल है त, ल जानुहोस् है। दर्शकवृन्द, मसँगको केही समयको कुराकानी पछाडि उहाँ आफ्नो झोला बोकेर आफ्नो गन्तव्यतिर लाग्नुहुन्छ। मैले अफियरमा उहाँसँग धेरै कुराकानी गरेँ, उहाँलाई गाडी चढाएर म पठाइदिन्छु भन्दा मान्नु भएन। तपाईँसँग त्यत्रो पैसा मैले ऋण लिएर के गर्नु बाबु, म ऋणी हुन्छु भन्नुभयो, मान्नु भएन। त्यस पछाडि उहाँ आफ्नो बाटो लाग्नुभयो।
उहाँलाई दिएको खाजा पनि उहाँले बोकेर जानुभयो, चिया पनि बोकेर जानुभयो। उहाँलाई मैले धेरै पैसा दिन सकिनँ। उहाँको पीडा सुन्दा मलाई पनि साह्रै दुःख लाग्यो, तर के गर्नु, मेरो पनि बाध्यता, उहाँको पनि बाध्यता, जीवन यस्तै रहेछ।